Good evening. तपाईहरु सम्पूर्ण आराम कुशल मंगल हुनुहुन्छ होला भन्ने अपेक्षा छ। सबैजना आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ हजुर? ल, अब हामीले आजको क्लासमा एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट अध्ययन गर्छौँ। अब अकाउन्टको जस्तो तपाईहरुले आजभन्दा पहिले पढाइ भएको समग्र क्लासहरू हाम्रो मोबाइल एप्लिकेसनमा छ भिडियोहरू, त्यो समग्र भिडियोहरू मजाले हेर्ने, अध्ययन गर्ने, अभ्यास गर्ने गर्नु पर्यो है। त्यो समग्र के आजभन्दा पहिला पढाइ भएको समग्र कुराहरू अध्ययन गर्नु पर्यो। इक्जाम आउन थोरै दिन मात्रै बाँकी छ, थोरै दिनमा चाहिँ प्रभावकारी अध्ययन गर्नु पर्यो। अब च्याप्टर 7, च्याप्टर 8 यो फेरि हामी पढ्छौँ, च्याप्टर 8 थ्योरी, च्याप्टर 7 हामीले पढ्छौँ प्राइसिङ डिसिजन। तर अहिले चाहिँ यो लङ क्वेसन हामीले पढिहाल्ने इन्भेस्टमेन्ट एनालाइसिस। इन्भेस्टमेन्ट एनालाइसिसबाट 15 to 30 मार्क्सको आइरहेको छ। अब प्राय गरी यसको 15 मार्क्स पनि आउँछ, कहिले यसबाट 30 मार्क्सै आउनुको लागि पनि पुग्ने क्वेसन छ। त्यसकारण 30 मार्क्सकै लागि पनि प्र्याक्टिस गर्नु पर्यो, 15 मार्क्सको लागि पनि गर्नु पर्यो। मजाले सबै कन्टेन्ट चाहिँ जान्नु पर्यो है, जान्नु पर्यो। अब आजदेखि M69 ले आजदेखि पढ्ने भनेपछि तपाईँले अल्छी गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो। ल अब छोड, अब जाउँ कन्टेन्टमा है त। ल एट फर्स्टमा हामीले चाहिँ यो इन्भेस्टमेन्ट डिसिजन नामको च्याप्टर अध्ययन गर्दै गर्दा एट फर्स्ट इन्भेस्टमेन्ट के हो बुझ्नु पर्यो। अनि इन्भेस्टमेन्ट के हो बुझिसकेपछि फर्दर कुराहरू बुझिन्छ। सर्वप्रथम इन्भेस्टमेन्ट भनेको के हो बुझ्नुहोस् है, एकदमै सरल भाषामा बुझ्ने। इन्भेस्टमेन्ट एनालाइसिस बुझ्दा त इन्भेस्टमेन्ट बुझ्नु पर्यो। हामीले अहिले कुनै रकम खर्च गर्ने एउटा अपेक्षा राखेर, त्यो के अपेक्षा राख्ने भने भोलि त्यसले हामीलाई केही न केही रकम चाहिँ फिर्ता गरोस् भन्ने अपेक्षा राखेर। बुवा आमाले बच्चालाई पालन पोषण गर्नुहुन्छ किन भन्दा हाम्रो बुढेसकालमा यसले हाम्रो स्याहार सुसार गरोस् भनेर भन्ने जुन मान्यता छ नि, हो त्यसलाई भनिन्छ लगानी। तर अब हामीले चाहिँ केलाई लगानी भन्ने भन्ने कुरा बुझ्नुभयो नि। भविष्यमा नगद प्रवाह हुने, नगद प्रवाह भनेको आउने आगमन हुने अपेक्षा राखेर, क्यास फ्लो हुने अपेक्षा राखेर, क्यास इन्फ्लो हुने अपेक्षा राखेर अहिले गरिने एक्सपेन्डिचरलाई नै इन्भेस्टमेन्ट भनिन्छ। त्यति कुरा बुझ्ने। अब यो इन्भेस्टमेन्ट प्रपोजलको लागि इन्भेस्टमेन्ट कसरी गर्ने, के गर्ने भन्ने कुरामा विभिन्न तरिकाले लगानी गर्न सकिन्छ। विभिन्न तरिकाको मिनिङ एउटा अब नयाँ प्रोजेक्टमा लगानी गर्न सकिन्छ, न्यू प्रोजेक्ट। न्यू प्रोजेक्ट भनेको बिल्कुल नयाँ, अहिलेसम्म केही थिएन, आफूले इनोभेसन गरियो या आफूले चाहिँ एउटा नयाँ प्रकारको कुनै प्रोडक्ट लाइन हुनसक्छ या नयाँ मार्केटमा आफू छिर्ने या चाहिँ कुनै नयाँ फेसिलिटी बिल्डअप गर्ने होइन, हो यस्तो खालको कुरामा लगानी गरियो भने न्यू प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेको भन्ने कुरा हो है। अब रिप्लेसमेन्ट प्रोजेक्ट भनेको के हो भने आफूले चाहिँ एउटा पहिला चाहिँ कुनै प्रोजेक्ट रन गरिएको थियो, त्यो इफिसियन्ट भएन या त्यो चाहिँ प्रभावकारी भएन, त्यसकारण अब नयाँ हामीले के गर्यौँ त त्यसलाई चाहिँ पुरानोलाई आउट गरेर नयाँलाई हामीले ल्यायौँ। जस्तो पुरानो मेसिन लग्यौँ, नयाँ मेसिन ल्यायौँ, पुरानो पद्धति, पुरानो विधि, पुरानो परम्परा, पुरानो चाहिँ सामग्री, पुरानो सम्पत्तिलाई रिप्लेस गरेर के गरेर प्रतिस्थापन गरेर नयाँ ल्यायौँ, नयाँ टेक्नोलोजी ल्यायौँ भने त्यसलाई चाहिँ रिप्लेसमेन्ट प्रोजेक्ट भन्छ। अब अर्को छ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। यो म्युचुअली एक्सक्लुसिभ र म्युचुअली इन्क्लुसिभमा नझोकिनु होला। म्युचुअली एक्सक्लुसिभ भनेको एउटा छान्ने, एउटा छान्ने। यहाँ चाहिँ के हो भने यो दुई वा दुईभन्दा बढीवटा विकल्पहरू मध्येबाट एउटा चाहिँ छान्ने, एउटा चाहिँ उपयुक्त विकल्प छान्नेलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्छौँ। जस्तो अब हामीले चाहिँ बारी, अब यो मकै अहिले त धेरै ठाउँमा मकै लागिरहेछ बारीमा, अब मकै चाहिँ भाँचिसकेपछि उत्पादन भएर तयार भइसक्यो भने मुला लगाउने कि आलु लगाउने है, आलु लगाउने कि मुला लगाउने भन्ने कुरामा चाहिँ ध्यान दिएर अब छलफल। हेलो खड्काजी, अब यो छोड्नुहोस् कि अब के छ विकल्प, पास हुनु भइन्छ, मजाले पढ्नुहोस्। M69 को अब के समस्या भइरहेको छ पढ्नु भएन, अब तपाईँले मजाले पढ्नुभयो भने पास हुनुहुन्छ, तर तपाईँले चाहिँ दैनिकको 7-8 घन्टा पढ्नु पर्यो। अब चाहिँ साथीलाई सोध्ने होइन, अब त्यो आफैले विचार गर्नुहोस् न, तपाईँ मास्टर्स डिग्री पढ्ने मान्छे साथीलाई थाहा हुन्छ र साथी पनि तपाईँ जस्तै त हो नि, अर्कोलाई के थाहा। अब उसले पास गरेको मान्छे यहाँ छँदै छैन, सबै तपाईँ जस्तै, झन् आफैले थाहा पाउँदा हुन्छ। पास गर्न सकिन्छ, तर के गर्नुपर्छ पास गर्नको लागि मजाले 7-8 घन्टा पढ्नु पर्यो, त्यसै भइँदैन। ल अब यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको एउटा सर्वोत्कृष्ट विकल्प छान्ने, विकल्पहरू त धेरै छन्, विकल्पहरू मध्ये पनि उत्कृष्ट विकल्पबाट एउटा चाहिँ सर्वोत्कृष्ट विकल्प छान्ने चाहिँ जुन प्रोजेक्ट छ त्यो चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो। अब म्युचुअली इन्क्लुसिभ भनेको राम्रा जति सबै हाम्रा भन्ने, यहाँनिर विकल्प जति छन् विकल्पमध्ये उत्कृष्ट एउटा मात्रै छान्ने होइन, अब यहाँनिर जतिवटा छन् ल ठिक छ, राम्रा जति छान्ने। ल अब यहाँनिर माथितिर चाहिँ एउटा हाइड्रोको प्रोजेक्ट थियो, अर्को चाहिँ इन्फ्रास्ट्रक्चर कुनै बिल्डिङ थियो, या अर्को चाहिँ रियल इस्टेटको थियो, या अर्को चाहिँ ब्याङ्किङ सेक्टरको थियो भने त्यो मध्येबाट सबैभन्दा उत्कृष्ट कुन हो एउटा छान्ने। तलतिर चाहिँ छान्न मिल्ने जति राम्रो सबै छान्ने चाहिँ म्युचुअली इन्क्लुसिभ प्रोजेक्ट हो। ल यो कुरा चाहिँ बुझ्ने। ल अब अर्को छ डाइभर्सिफिकेसन प्रोजेक्ट। यो डाइभर्सिफिकेसन प्रोजेक्ट भनेको कस्तो हो भने अब आफ्नो चाहिँ एक ठाउँमा लगानी छँदैछ भने त्यसको अतिरिक्त अन्य विभिन्न सेक्टरमा चाहिँ लगानी गर्ने, या त्यसैलाई चाहिँ विभिन्न जस्तो अब सिजीले फोन पनि बनाइरहेछ, गाडी पनि बनाइरहेछ, अनि यो इलेक्ट्रोनिक सामानहरू पनि बनाइरहेछ होइन। अब त्यस्तो खालको प्रोजेक्टहरूलाई चाहिँ डाइभर्सिफिकेसन प्रोजेक्ट भनेर हामीले भन्छौँ। ल यति कुरा हामीले बुझ्ने हो, अरू यहाँनिर धेरै टेन्सन लिनुपर्ने केही छैन प्रोजेक्टको बारेमा बुझ्ने। अरूभन्दा पनि अब भोलि तपाईँलाई न्यू प्रोजेक्ट के हो, रिप्लेसमेन्ट प्रोजेक्ट के हो, म्युचुअल एक्सक्लुसिभ के हो भनेर त आउँदैन, तर यसको आधारमा डिसिजन दिनुपर्छ। जस्तो म्युचुअली एक्सक्लुसिभ हुँदा कुन छान्छौ, म्युचुअली इन्क्लुसिभ हुँदा कुन छान्छौ भनेर सोध्छ। अब त्यति बेला मैले यो छान्छु भन्नुपर्छ, त्यति कुरा हो है त। ल अब हामीले अर्को कुरा थाहा पाउने। अर्को अब यहाँनिर हामी न्युमेरिकलमा बिस्तारै छिर्दैछौँ। मैले तपाईँलाई यो सरसर्ती पहिला कुरा बुझाउँछु है। न्युमेरिकलमा छिर्दै गर्दा न्युमेरिकलको लागि त फर्मेट जान्नु पर्यो या कुराहरू जान्नु पर्यो। एट फर्स्ट हामीले क्यास फ्लो निकाल्न जान्ने। क्यास फ्लो भनेको जस्तो लगानी गर्ने कुरा गर्दैछौँ, इन्भेस्टमेन्ट एनालाइसिस गर्दैछौँ। इन्भेस्टमेन्ट एनालाइसिस गर्ने भनेको कति पैसा चाहिने हो लगानी गर्न भनेर त्यो पूर्वानुमान गर्नेदेखि, पैसा कति चाहियो भनेर पूर्वानुमान गर्नेदेखि, अनुमान गर्नेदेखि त्यो पैसा कहाँबाट ल्याउने र त्यसले भोलि कति रुपियाँ चाहिँ हामीले जेनेरेट गरेर दिन्छ भन्ने सम्मको समग्र एनालाइसिस गर्ने हो। बुझ्नुभयो नि? अहिले हामीले कति पैसा सङ्कलन गर्ने, जम्मा गर्ने, कति चाहिन्छ सुरुमा, अनि यसले भोलि कहिले कति दिन्छ, अर्को पिरियडमा कहिले दिन्छ र उसको लाइफभरिमा कति दिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएपछि त्यो इन्भेस्टमेन्ट एनालाइसिस गर्न सकियो। जस्तो अहिले 1 लाख रुपियाँ चाहिँदो रहेछ, 1 लाख लगानी गरेपछि यो वर्ष यति, यो वर्ष यति, यो वर्ष यति आउँछ पैसा भनेपछि त बल्ल थाहा हुने भयो नि, होइन? हो, यो कुरा हो। ल अब चाहिँ यसमा के के हुन्छ त हाम्रो सुरु चरणमा चाहिँ नेट क्यास आउटले एनसिओ भन्छौँ, आइसिओ भन्छौँ, बिगिनिङ इन्भेस्टमेन्ट भन्छौँ। यो सुरुको लगानी, सुरुमा चाहिएको पैसा, बिगिनिङ आउटफ्लो, सुरुमा कति पैसा चाहिँ क्यास गयो त भन्ने कुरा चाहिँ यो स्टेप फर्स्टमा हामीले नेट क्यास आउटले निकाल्ने हो। अब यो कुरालाई तपाईँले के गर्ने हो त याद गर्ने हो। मैले अहिले यसलाई भन्छु, पछि हजुर यसलाई टिप्ने र याद गर्ने के के होला ध्यान दिनुहोस् है। जस्तो के हो भने नेट क्यास आउटले निकाल्दा के नेट क्यास आउटले भनेको सुरुमा कति पैसा हामीले बाहिर पठायौँ भन्ने कुरा हो। अब कति पैसा बाहिर पठाउँछौँ भन्दा पर्टिकुलर अमाउन्ट राख्ने। सुरुमा हामीले कुनै पनि सम्पत्ति किन्दा जस्तो एसेट्स जे छ नि त्यो एसेट्स खरिद गर्दा कति पैसा लाग्यो त, 1 लाख, 2 लाख, 50,000, 80,000 जति पैसा लाग्यो सुरुमा त्यो चाहिँ चाहियो। मानौ मैले यसलाई एउटा चाहिँ यो अनलाइन क्लास गर्नको लागि भनेर एउटा बोर्ड किन्ने निर्णय गरेँ। म ए टु जेडमा अब पढाउँदैन, म त आफै पढाउँछु एउटा चाहिँ अर्को कुनै इन्स्टिच्युटमा, आफ्नै इन्स्टिच्युट बनाउँछु भनेर जोसिएर मैले बोर्ड किनेँ। बोर्ड किन्दा चाहिँ लाग्यो यी कस्ट अफ एसेट्स, यसलाई लाग्यो छ ल मान्नुहोस् कि 5 लाख रुपियाँ लाग्यो बोर्डलाई, पैसा गएको हो 5 लाख रुपियाँ, 5 लाख रुपियाँ मैले दिएँ अनि बोर्ड आयो। ट्रान्सपोर्टेसन चार्ज, त्यो बोर्ड चाहिँ मलाई मेरो अफिससम्म ल्याइ पुर्याउँदा 20,000 रुपियाँ चाहिँ ट्रान्सपोर्टेसन कस्ट लागेछ, यो पनि पैसा गयो। ध्यान दिनुहोस् है, एकदमै प्र्याक्टिकली बुझ्दै जानुहोस्। Cost of assets, transportation charge लागेछ। अब ल यो चाहिँ मैले ल्याएको यहीँ काठमाडौँबाट होइन रहेछ, भारतबाट, चाइनाबाट, युएसएबाट कतैबाट ल्याएको रहेछु। त्यो गर्दै गर्दा इम्पोर्ट ड्युटी लागेछ मलाई 10,000, 10,000 के ल 1 लाखको इम्पोर्ट ड्युटी लागेछ है, इम्पोर्ट ड्युटी लाग्यो। अनि रजिस्ट्रेसन चार्ज भनेर दर्ता शुल्क पनि लाग्यो भन्सारमा, ल मलाई लागेछ यो पनि 10,000 जतिको। त्यसपछि प्री म्यानेजमेन्ट एक्सपेन्सेस भनेर यो आइपुग्यो भने अब यहाँनिर डेकोरेसन पनि त्यही अनुसारको चाहियो, चाहियो कि चाहिएन? एउटा प्रोजेक्ट चाहिँ रन गर्दै गर्दा त चाहियो त, जे जे चाहियो। अरू विभिन्न खालको यसलाई राख्ने एउटा स्ट्यान्ड चाहियो, अर्को चाहियो, जे जे चाहियो यो चाहियो, त्यसको लागि 15,000 लागेछ है, लागेछ। अनि यो ल्याइसकेपछि अब यो जो ल्याएर आउँछ नि, ल्याएर आउने मान्छेलाई आइसकेपछि ल ल्याएर आयो जाऊ भन्ने कुरा त भएन, चिया कफी पियाउनु पर्यो, चिया त पिउन दिनु पर्यो त, पानी पिउनु पर्यो दिनु पर्यो, दुध पिउनेलाई दुध के हो अब उनीहरूको इन्ट्रेस्ट अनुसार दिनु पर्यो हो। त्यो दिँदै गर्दा अब हामीलाई त पैसा चाहिन्छ, अनि पैसै छैन भनेर ल पैसा छैन जानुहोस् अब भन्ने त भएन हो त्यस्तो लागि। अनि यहाँनिर के भयो त, एउटा चाहिँ कुनै सानो कुरा एउटा फाइनेन्सियल टेबल किन्ने पैसा चाहिएन त, जेसुकै चाहियो, रिमोट बिग्रियो रिमोट किन्ने पैसा चाहिएन, क्यालकुलेटर किन्ने पैसा चाहिएन। यस्तो खालको ससाना झिना मसिना खर्चहरू जे जे छन्, यस्तो झिना मसिना ससाना खर्चहरू चाहिँ हामीले भुक्तानी गर्नको लागि वर्किङ क्यापिटल राख्छौँ। हामीले चाहिँ वर्किङ क्यापिटल राख्छौँ कि क्यास राख्छौँ भन्ने बुझ्नुहोस् न। मिसलेनियस एक्सपेन्सेसको लागि अलिकति हामीले एउटा छुट्टै कोष खडा गरेर पैसा राख्छौँ, हो त्यो चाहिँ वर्किङ क्यापिटल इन्क्रिज हो। अब यसको लागि ल मलाई लाग्यो कि 25,000 रुपियाँ चाहिँ त्यस्तोवाला पैसा राख्नुपर्छ भन्ने लाग्यो भने मैले 25,000 राखेँ। 25,000 चाहिँ राख्नु पर्यो। चिया खबरो चाहिँ चिनी किन्ने, अर्को गर्ने है, यो कोही आयो भने एउटा खाजा उडाइदिनु पर्यो, ल आउनुभयो भनेर एउटा बुकी दिनु पर्यो, बुकी किन्ने, मान्नुहोस् न, यो भयो। अनि यति सबै कुराहरू हाम्रो के हो त, पैसा गएको गयो कि यो हुँदा पनि गयो। अब ट्रान्सपोर्टेसन पनि अर्कैलाई दिनु पर्यो, इम्पोर्ट ड्युटी अर्को, pre management, working capital increase, यो चाहिँ हाम्रो आफूसँग यत्रो पैसाको बिटो थियो, अब तिर्दा तिर्दै यति यति तिर्दै गयो। बुझ्दै जानुहोस् है, यो पछि तपाईँले टिप्ने हो आफूले। अनि हामीसँग के रहेछ त, ल मसँग एउटा यस्तो बोर्ड पुरानो पनि रहेछ। अब पुरानो बोर्ड पनि रहेछ भने त मैले त्यो दुईटा बोर्ड यहीँ टाँसेर पढाउनु त होइन, एउटा त मैले आउट गर्नु पर्यो, स्टक आउट। त्यसलाई बेच्दै गर्दा मैले के गर्छु त, त्यसलाई जब मैले बेच्छु नि, बेच्ने बेला मलाई त पैसा आउँछ, पैसा आउँछ कि आउँदैन? त्यो बेच्दा बेच्दा पैसा आउँछ। हो, sale of old machine today भनेर अहिले त्यो पुरानो मेसिन बेच्दा मलाई पैसा आउँछ, हो त्यो पैसा आएको कुराले लेख्ने, आयो, आएको त इन्फ्लो भयो, क्यास फ्लो स्टेटमेन्ट पढिसक्नु भएको छ। अब यहाँनिर यो क्यास सल्भेज भ्यालु हो आउने भनेको, त्यो तपाईँलाई थाहा छ। क्यास सल्भेज भ्यालु र बुक सल्भेज भ्यालु डिटेलमा तपाईँले फाइनेन्समा पढ्नु भएको छ। अहिले फेरि म टुच्च थोरै कुरा गरौँला, धेरैजनाले यहीमा कन्फ्युजन हुन्छ, क्यास सल्भेज भ्यालु के हो, बुक सल्भेज भ्यालु के हो भनेर टेन्सन लिनुहुन्छ। अनि अर्को कुरा के गर्ने भने अब चाहिँ हामीले यदि यो चाहिँ जस्तो क्यास सल्भेज भ्यालु र जस्तो बुक सल्भेज भ्यालु जिरो भएको कुरा 20,000मा बेच्यौँ भने फाइदामा बेच्यौँ, फाइदामा बेच्दा बित्तिकै फेरि हामीले ट्याक्स तिर्नुपर्छ। 1 रुपियाँ फाइदा भयो भने ट्याक्स तिर्नुपर्छ। हो त्यो यदि फाइदा भयो भने ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिर्दा पनि additional tax on profit on sale of old machine भनेर ट्याक्स तिर्यो भने त्यो पनि पैसा घटाइदिने है। अब यसलाई म तपाईँले अहिले प्र्याक्टिकल्ली इक्जाम्पल सहित बुझाउँछु है त। अनि अर्को कुरा, यदि पुरानो मेसिन थियो, त्यो मेसिनको बुक सल्भेज भ्यालु भन्दा क्यास सल्भेज भ्यालु कम भयो र हामीलाई यदि लस भयो भने हामीले चाहिँ त्यहाँबाट ट्याक्स बेनिफिट पाउँछौँ या ट्याक्स सेभिङ हुन्छ। यदि त्यो सेभिङ भयो भने फेरि जोड्ने, बुझ्नुभयो नि। अनि यदि हामीलाई चाहिँ ल यो बोर्ड किने मैले अब अचम्म गर्छु भनेपछि मलाई सरकारले ल तैँले गरी खा भनेर मलाई चाहिँ 1-2 लाख रुपियाँ दियो, ल या चाहिँ केही दियो त इन्भेस्टमेन्ट अलाउन्सेसहरू दियो या इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दियो या कुनै पनि केही अलाउन्सेस या बेनिफिट मलाई दियो भने त्यो बेनिफिट चाहिँ फेरि एड गर्नु पर्यो। सामान्य कुरा अब के बुझ्ने भने यहाँ धेरै टेन्सन लिएर टाउको दुखाइ गर्ने होइन। लगानी गर्दै गर्दा गएको पैसा जति घटाउने, त्यो गर्दा केही आएको पैसा छ भने त्यो जोड्ने। अब त्यो चाहिँ सुरुवाती चरणमा, फेरि अहिले मैले बिजनेस गर्दै गर्दा 4 वर्षपछि मलाई केही कहीँबाट आउँछ भने त्यो एनसी होइन, किन यो अहिले सुरुमा अहिले चाहिँ मैले मेरो हातबाट कति पैसा चाहिँ गनेर कति गयो त भन्ने कुरा हो। यति तपाईँले बुझ्ने। अब यसमा मेन कुरामा तपाईँलाई फेरि भने कुनै सामान किनियो, किनेको खर्च, त्यसलाई ढुवानी गर्दा ल्याइयो ट्रान्सपोर्टेसन खर्च, सरकारको नाकामा तिर्नुपर्ने विभिन्न खालको ट्याक्सेसहरू, त्यसै गरी अब हामीले यहीँ चाहिँ विभिन्न खालको मसलन्दा खर्चहरूको लागि राख्नु पर्यो वर्किङ क्यापिटल। अनि पुरानो मेसिन बेचेको छ भने त्यो पैसा आयो, आएकोलाई चाहिँ घटाउनु पर्यो, या चाहिँ भनेको पहिलाको क्यास आउटफ्लो भयो, आएको इन्फ्लो भयो, फाइदामा बेचे ट्याक्स तिर्ने, घाटामा बेचे ट्याक्स सेभिङ हुन्छ। अनि यदि इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छ भने त्यो कुरा भयो। ल यति आइटम चाहिँ यहाँनिर राखिसकेपछि नेट क्यास आउटले आउँछ। के अलिअलि आइडिया भयो त नेट क्यास आउटलेको बारेमा भन्नुहोस् त? के अलिअलि आइडिया भयो कि भएन? नेट क्यास आउटलेको बारेमा अलिअलि केही आइडिया भयो? भयो तपाईँलाई? ल भयो। अब ध्यान दिनुहोस्, अब म तपाईँलाई यही सँगै बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालुको थोरै कुरा गरेँ है। सल्भेज भ्यालु, पहिला सल्भेज भ्यालु के हो बुझ्नु पर्यो। सल्भेज भ्यालु भनेको अन्तिमको मूल्य हो। अब यो अन्तिमको मूल्य छ नि, अन्तिमको मूल्य दुईटा हुन्छ। अन्तिमको मूल्य के हुन्छ भने एउटा किताबी मूल्य हुन्छ, एउटा नगद मूल्य हुन्छ। यो अन्तिमको मूल्य छ नि, यो दुईटा हुन्छ, एउटा चाहिँ किताबी मूल्य, एउटा चाहिँ नगदी, एउटा नगद कति भयो भन्ने। ध्यान दिनुहोस् है, यो अहिले बुझ्ने पछि हिसाब गर्ने बेला तिरमिरी झ्याइ हुन्छ। किताबी मूल्यलाई अङ्ग्रेजीमा बुक सल्भेज भ्यालु भन्यौँ, अनि नगदी भनेको cash salvage value, cash salvage value है त। अब यो बुक सल्भेज भ्यालु भनेको कस्तो कुरा हो भने जस्तो एउटा सामान किनेको थियौँ हामीले, त्यो सामान किन्दा कतिमा किनेछौँ भने कस्ट थियो नि 1 लाखमा किनेको थियौँ, 1 लाखमा किन्यौँ है। अब वार्षिक रूपमा एनुअल डेप्रिसिएसन कस्तो रहेछ त? रुपैयाँ 20,000 चाहिँ वार्षिक डेप्रिसिएसन रहेछ। अब आफ्टर 3 इयर, 3 वर्षपछि गएर हेर्दा 3 वर्षपछि डेप्रिसिएसन कति भयो ल मलाई भन्नुहोस्। 3 वर्षपछि डेप्रिसिएसन कति भयो? 3 वर्षसम्मको एकुमुलेटेड डेप्रिसिएसन भनेको जोडेको चाहिँ एकुमुलेट समग्र अहिलेसम्मको टोटल डेप्रिसिएसन 3 वर्षसम्मको डेप्रिसिएसन चाहिँ एक वर्षको 20,000 भने इन्टु 3 गर्न त तपाईँले नजानेपछि त फेरि गाह्रै होला। 60,000 चाहिँ डेप्रिसिएसन भयो। अब 60,000 डेप्रिसिएसन भयो। बुक सल्भेज भ्यालु भनेको के हो भने यसको खास सुरुमा किनेको 1 लाखमा हो, डेप्रिसिएसन 60,000 भयो भने 40,000 छ नि, हो यो 40,000 चाहिँ बुक सल्भेज भ्यालु बिएसबी हो। आत्माले साँची राखेर भन्ने, अब जिन्दगीमा कहिले पनि बिएसबी थाहामा कन्फ्युजन हुन्छ भन्नुहोस्। तपाईँको आत्मा छ त, अनि साँची राख्ने आफ्नो आत्मालाई हे आत्मा मैले यो बुझेको छु भन्ने र भन्ने छ समस्या, यसमा समस्या छैन। ल अब अर्को ध्यान दिनुहोस्। अब ठिक छ ल भयो। अब अर्को कुरा, अब नेक्स्टमा गएँ म। नेक्स्टमा के भयो भने यो बुक सल्भेज भ्यालु थियो नि, डन। अब के यो एनुअल डेप्रिसिएसन हुँदैन, यो एनुअल डेप्रिसिएसन यसरी 20,000 भयो त कसलाई आउँदैन। ल अब चाहिँ के थाहा हुन्छ त्यही, अब के दिन्छ भने क्वेसनले यसरी यो 20,000 दिँदैन, बुक सल्भेज भ्यालु हो कि क्यास सल्भेज भ्यालु हो त्यो पनि भन्दैन, अनि चाहिँ सल्भेज भ्यालु भनेर मात्रै भनिदिन्छ। र त्यसपछि अब चाहिँ हामीले आफै थाहा पाउनुपर्छ। जस्तो अहिले यो थियो नि इक्जाम्पल, भन्नुहोस् म तपाईँलाई ट्याक्क चाहिँ तपाईँले गराउनु पर्दैन, म यहाँ गराएर बुझाइहाल्छु, तपाईँले बुझे हुन्छ कि, धेरै टेन्सन लिने होइन। ल अब हेर्नुहोस्, म तपाईँले यहाँनिर बुझाउँदैछु। अब अघि माथिको कुरामा फेरि पछि जाउँला। अब क्वेसनले के दिँदैन भने यो कुन सल्भेज भ्यालु हो भन्ने पनि दिँदैन। ल यो म यहाँ बिचैमा राखिदिन्छु। एनुअल डेप्रिसिएसन कति हो भन्ने पनि दिँदैन है। ल यो केही पनि दिँदैन। अब कस्ट यति र सल्भेज भ्यालु यति हो भन्यो। अब बुक सल्भेज भ्यालु हो कि क्यास सल्भेज भ्यालु हो, अब हाम्रो 12 बज्ने, दाँतबाट पसिना आउने, के के आउने हो सबै आउने यति यही बेला। अब यो खालको समस्याको तपाईँले फेस गर्नुभएको थियो अहिलेसम्म? फाइनेन्स या अकाउन्ट कहीँ हिसाब गर्दै गर्दा कस्ट छ, डेप्रिसिएसन पनि भनेको छ, के अरे चाहिँ यो सल्भेज भ्यालु पनि भनेको छ, यहाँनिर यो सल्भेज भ्यालु भनेर दिन्छ कि भनेको छ, तर कुन हो कुन समस्या थियो। ल अब एकछिन, त्योभन्दा पहिला माथि एउटा कुरा छुटेछ। अब यहाँनिर यो 40,000 त बुक सल्भेज भ्यालु भयो, तर 40, अब मैले एउटा क्यालकुलेटर किनेको थिएँ, यो एकदमै डेन्जर ब्रान्डेड क्यालकुलेटर हो, हेर्नुहोस् 1 लाख, यो 1 लाखको क्यालकुलेटर हो, 60,000 यसको डेप्रिसिएसन घट्यो र बुक सल्भेज भ्यालु चाहिँ 3 वर्षको अन्तिममा यो 40,000 को भएर बसेको छ। अब यो 40,000 को हो लाउनुहोस् भनेपछि तपाईँले के यसलाई किन्नुहुन्छ 40,000 किन्नुहुन्छ कि किन्नुहुन्न? ल भन्नुहोस् त, भन्नुहोस्, यसलाई किन्नुहुन्छ कि किन्नुहुन्न 40,000? हेलो हेलो, किन्ने कि नकिन्ने? ए भगवान्, यत्रो बेर लाग्छ, यसलाई 40,000मा किन्ने कि नकिन्ने? अब ध्यान दिनुहोस्, अब यसको यो बाहिरको यो कभर छ है, यो कभर गोल्डको, यो कभर गोल्डको। अब के गर्ने, यो कभर छ नि यो गोल्डको हो, यस हो। अब मैले भन्न खोजेको कुरा, अब यो 800 को हो कि यो 1 लाखको होइन। अब भन्न खोजेको कुरा यो वस्तु भोलि कतिमा बिक्री हुन्छ भन्ने कुरा त्यो वस्तु के हो भन्ने कुराले अर्थ राख्छ। अब 40,000 भएको कुरा, मेरो त यो 40,000 हो, म 40,000 नभए दिन्न भनेर हुँदैन कि। अब मार्केटमा त्यसको डिमान्ड कस्तो छ, सप्लाई कस्तो छ, त्यसको आधारमा चाहिँ यो बजारमा कति रुपियाँमा बिक्री हुने हो भन्ने हामीलाई थाहा हुँदैन। अहिले उदाहरणको लागि कहिले 20,000मा पनि हुन सक्यो है, कहिले यो 50,000मा पनि हुन सक्यो। भनेको यो दुईटा मानेको, अब यो यतिमै हुन्छ भन्ने होइन, यो जतिमा पनि हुनसक्छ, कतिमा पनि नहुन सक्छ। अर्काले प्रयोग गरेको थोत्रो क्यालकुलेटर कति रुपियाँमा किन्ने, म 5 रुपियाँ पनि दिन्न भन्न सक्नुहुन्न तपाईँले। म किन्न परे आफै किन्छु, तैँले त चलाएको चलाउँछु भन्ने पनि लाग्ला, होइन कसैले सरले चलाएको म यसलाई 800 को भने 1000 दिन्छु भन्ने पनि लाग्ला, होइन। अब त्यो चाहिँ के हो त कुरो हो। अब जतिमा बिक्री हो यो खासमा कति रुपियाँ चाहिँ रिसिभ भएर बिक्री भएको छ भन्ने कुरा क्यास सल्भेज भ्यालु हो। अब 40,000 बुक सल्भेज भ्यालु भएको कुरा 20,000मा बेचेपछि यहाँनिर कति घाटा भयो? यहाँनिर त रुपियाँ 20,000 त घाटा भयो त, लस भयो यतिमा बेच्दा। अब 40,000को कुरा 50,000मा बेच्दा 10,000 फाइदा भयो, यो प्रोफिट भयो। अब सामान्य कुरा जति लस हुन्छ नि, लस भयो भने त्यसले ट्याक्स सेभिङ गर्ने हो। जस्तो यदि यो 20,000 घाटा नभएको भए ट्याक्स रेट 40% भएको अवस्थामा 50% 40 जति थियो, ल ट्याक्स रेट चाहिँ 40% थियो भने 20,000को 40% 8,000 रुपियाँ चाहिँ हामीले के गर्नु पर्थ्यो त, कर तिर्नु पर्थ्यो। तर यो घाटा भएको कारण हाम्रो ट्याक्स सेभिङ यति भयो, बुझ्नुभयो? ल यो घाटा भए ट्याक्स सेभिङ हुन्छ भनेर अघि हामीले देखाएको यही हो। अनि यदि प्रोफिट छ भने अब प्रोफिटको ट्याक्स तिर्नु पर्यो, 10,000 फाइदा भयो, 40% भनेको 4,000 ट्याक्स तिर्नु पर्यो, यति चाहिँ ट्याक्स तिर्नु पर्यो, बुझ्नुभयो नि? अब हामीले यो फाइदा भयो भने ट्याक्स तिर्नु पर्यो, घाटा भयो भने ट्याक्स सेभिङ हो। यो कुरालाई अघि यहाँनिर देखाएको कता हो हेर्नुहोस् है, यहाँनिर tax saving on loss on sale of old machine भनेर पुरानो बेच्दा यदि हामीले लस भयो भने हामीले एड गरेको, किनभने सेभिङ भयो नि त, सेभिङ भएर एड गऱ्यौँ, लेस गरेको प्रोफिट भएको कन्डिसनमा हामीले चाहिँ ट्याक्स तिर्नु पर्यो, तिर्दा चाहिँ लेस गऱ्यौँ। ल यति कुरा। अब म अघि यहाँनिर अर्को कुरा भन्दै थिएँ। अब यसरी डाइरेक्ट दिएको क्वेसन नै हुँदैन, यसरी दिँदै दिँदैन तपाईँलाई, यसरी दिँदैन, तपाईँले त मजाले यहाँनिर यसरी गर्ने हो। अब यो सल्भेज भ्यालु भन्यो, अब यसको केही केही कन्डिसनहरू छन् है। एउटा आइडिया भनेको के हो भने हाम्रो पहिलो स्टेप डेप्रिसिएसनको मोडेल कुन हो त्यो हामीले थाहा पाउनुपर्छ। जस्तो स्ट्रेट लाइन मेथड डेप्रिसिएसन हो कि म्याकर्स मोडेल हो, एमएसिआरएस, अरू खासै यहाँनिर अरू डेप्रिसिएसनको मोडेल हुँदैन, कि स्ट्रेट लाइन मेथड कि चाहिँ म्याकर्स नै हुन्छ, या डिबिएम भयो भने पनि अब चाहिँ एउटा सर्टेन रेट चाहिँ भ्यालु घटाएर गर्दै जाने हो, तर त्यो खासै हुँदैन। अब पहिलो कन्डिसन डेप्रिसिएसनको मेथड के हो थाहा पाउने, एउटा एसएलएम अहिले मैले भन्दा, अर्को चाहिँ एमएसिआरएस, यो दुईटा मध्ये कुन मेथड हो थाहा पाउने। स्ट्रेट लाइन मेथड अन्तर्गत यो 1 लाख रुपियाँ छ। अब यहाँनिर अर्को एउटा इन्फर्मेसन हुन्छ लाइफ, जस्तो यो प्रोजेक्टको लाइफ हुन्छ, प्रोजेक्टको लाइफ मानौ 5 इयर्स छ भने त्यो मेसिन किन्यौँ 1 लाख रुपियाँमा, स्ट्रेट लाइन मेथड अन्तर्गत 5 वर्षपछि यो मेसिनको लाइफ 5 वर्ष सकियो भने यसको भ्यालु 0 हुन्छ, बुझ्नुभयो? किनभने स्ट्रेट लाइन मेथडले के भन्छ भने यसको भ्यालु, यसको जति कस्ट हो नि, कस्टबाट बुक सल्भेज भ्यालु घटाइसकेपछि भागा एन गरिदियौँ भने यसको एनुअल डेप्रिसिएसन आउँछ र यसको जति उमेर हो, उमेर सकियो भने यसको भ्यालु 0 हुन्छ भनिदिन्छ, बुझ्नुभयो? स्ट्रेट लाइन मेथडले लाइफ पछि यसको बुक सल्भेज भ्यालु 0 भन्छ। यो चाहिँ एउटा याद गर्ने, बुझ्नुभयो कि बुझ्नु भएन? अब यसलाई मैले लेखाउँदैन है, यो लेखाउँदै जाँदा त यहाँ धेरै लाग्छ, तपाईँले लेख्न मन लाग्यो लेख्ने, न त पछि भिडियो पज गर्दै हेर्ने। स्ट्रेट लाइन मेथड अन्तर्गत आफ्टर लाइफ, यो लाइफ पछि यसको भ्यालु 0 हुन्छ। अब यहाँनिर अब after 5 years salvage value of the assets is 40,000 भन्यो भने यो कन्डिसनमा के 5 वर्षपछि यसको सल्भेज भ्यालु चाहिँ कति हो भनेर भन्दै गर्दा 5 वर्षपछिको सल्भेज भ्यालु कति भन्यो भने 5 वर्षपछिको कति 5 वर्षपछि अब सल्भेज भ्यालु 40,000 भनेको छ भने त्यो सल्भेज भ्यालु कस्तो सल्भेज भ्यालु, 5 वर्षपछिको salvage value straight line method अन्तर्गत डेप्रिसिएटेड भइरहेछ 1 लाख रुपियाँको, 5 वर्षपछिको सल्भेज भ्यालु 40,000 भनेपछि यो क्यास सल्भेज भ्यालु भयो। यसमा कुनै टेन्सन नलिने, क्यास सल्भेज भ्यालु भयो। अर्को कुरा, कहिल्यै पनि बुक सल्भेज भ्यालु एक्सपेक्टेड हुँदैन, किनभने बुक सल्भेज भ्यालु भनेको त वार्षिक रूपमा डेप्रिसिएसन कति हुन्छ, डेप्रिसिएसन त फाइनाइट हो, त्यो डिफाइन गर्न सकिन्छ, क्यालकुलेसन गर्न सकिन्छ। अनि कस्टबाट डेप्रिसिएसन घटाइसकेपछि आउने भ्यालु चाहिँ बुक सल्भेज भ्यालु हो भने अब expected salvage value 40,000 after 5 year भन्यो भने या expected salvage value after 4 year 40,000 भने पनि 4 वर्षपछिको क्यास सल्भेज भ्यालु चाहिँ 40,000 रहेछ भन्ने थाहा भयो। एक्सपेक्टेड भनेपछि थाहा भइहाल्यो, किन? किनभने बुक सल्भेज भ्यालु त ठ्याक्कै थाहा हुन्छ त। अब त्यो एक्सपेक्टेसन भनेको त यति जति बिक्री होला भनेर अनुमान गरेको कुरा त के हो त भन्दा क्यास सल्भेज भ्यालु भइहाल्यो, त्यो क्यास सल्भेज भ्यालु भयो। अब यिनी अघि मैले भनेका दुईवटा कन्डिसन बाहेक स्ट्रेट लाइन मेथड अन्तर्गतकै एसएलएम अन्तर्गत डेप्रिसिएटेड भन्यो, तर सल्भेज भ्यालु के हो, यो बुक हो कि क्यास हो थाहा भएन, तनाव भयो भने एजुम गर्ने, given salvage value is book salvage value भन्ने या given salvage value is cash salvage value भन्ने एजुम गरेर अगाडि जाने, अर्को कुनै टेन्सन नलिने, मान्ने मैले यो माने भन्ने अनि चाहिँ अगाडि जाने, कुनै पनि टेन्सन नलिने, ठिक छ? मान्न पाइन्छ है यो एसएलएममा। कि त्यो दुईवटा कन्डिसन हुनु पर्यो, भएन भने के गर्ने, टेन्सन लिएर टाउको फोड्ने, त्यो त भएन, मान्ने चल्ने, त्यो केस भयो। अब म्याकर्स अन्तर्गत पनि सेम हो। लाइफ 5 इयर्स छ भने 6 वर्षमा यसको भ्यालु 0 हुन्छ। म्याकर्स अन्तर्गत n+1 इयरमा यसको भ्यालु 0 हुने हो। अब म्याकर्सको बुक सल्भेज भ्यालु मजाले निकाल्न सकिन्छ आनन्दले, किनभने म्याकर्स 3 इयर्स प्रोपर्टी क्लास अन्तर्गत हो कि 5 इयर हो कि कति इयर्स हो, त्यस अन्तर्गत म्याकर्सको डेप्रिसिएसनको रेट हुन्छ। अब त्यो डेप्रिसिएसनको रेट हान्ने, डिडक्ट गर्दै जाने। जस्तो मानौँ न, ल पहिला अब 14% छ कि अर्को छ कि अर्को 44 छ कि कति पर्सेन्टेज छ डेप्रिसिएसनको रेट, पहिलो वर्षको डेप्रिसिएसन, दोस्रो वर्षको, तेस्रो वर्षको निकाल्ने, अनि गिभन सल्भेज भ्यालु छ भने अब त्यो बुक सल्भेज भ्यालुबाट घटाउने, अनि त्यही भयो भने बुक सल्भेज भ्यालु हो कि क्यास सल्भेज भ्यालु हो थाहा भइहाल्छ कति रहेछ भनेको, होइन? बुझ्नुभयो कि बुझ्नु भएन? यो म्याकर्स अन्तर्गत पहिलो वर्षको डेप्रिसिएसन पनि निकाल्न मिल्यो, दोस्रोको पनि मिल्यो, तेस्रोको पनि मिल्यो, जति वर्षको निकाल्न मिल्यो। अनि लास्टमा एक्सपेक्टेड भन्यो भने क्यासै भइहाल्यो, बुक सल्भेज भ्यालु घटाएर अनि क्यास अब चाहिँ सल्भेज भ्यालु यति छ भन्यो भने अनि बुक सल्भेज भ्यालु आउँछ के अरे, त्यही हो कि अरू थाहा हुन्छ, अरू भयो क्यास भयो, होइन? ल यो थाहा भइहाल्छ। त्यसरी अब यो सल्भेज भ्यालु थाहा पाउनुहोस्, अरू बाँकी कुरा फेरि ल है त। ल यस्तो कुरा थियो। अब यसरी हामीले नेट क्यास आउटले भनेको पैसा खासमा कति बाहिर गयो त भन्ने कुरा थाहा पाउने। त्यो थाहा पाउँदै गर्दा यहाँनिर ट्याक्स तिर्ने कि नतिर्ने भन्दा फाइदा भयो ट्याक्स तिर्ने, घाटा भयो ट्याक्स सेभिङ हुन्छ, त्यो थियो अर्को। अब यहाँनिर यो अलिकति एनुअल डेप्रिसिएसन निकाल्ने कुरामा यदि स्ट्रेट लाइन मेथड अन्तर्गत हो भने एनुअल डेप्रिसिएसनको लागि original value of assets minus book salvage value भागा लाइफ अफ एसेट्स गर्छौँ। जस्तो कस्ट माइनस जस्तो कि एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो भने एनुअल डेप्रिसिएसन निकाल्नु परेको केसमा cost minus book salvage value define छ भने book salvage value divided by life of assets N गरेर एनुअल डेप्रिसिएसन निकाल्छौँ अन्डर स्ट्रेट लाइन मेथड। अब यो डिमिनिसिङ ब्यालेन्स मेथड अनि म्याकर्स अन्तर्गत हो भने त अब यसको रेटहरू हुने भयो, डाइरेक्ट हामीले गर्ने भयो, त्यसमा कुनै टेन्सन भएन है। ल यस्तो भयो। अब यसपछि यो फर्स्ट स्टेप भयो, दोस्रो स्टेपमा डेप्रिसिएसन निकाल्ने, दोस्रो स्टेपमा डेप्रिसिएसन निकाल्ने। डेप्रिसिएसन किन निकालेको भन्दा हामीले चाहिँ क्यास फ्लो निकाल्दैछौँ। क्यास फ्लोमा त हाम्रो डेप्रिसिएसन खर्च त हो, तर क्यासको खर्च होइन। डेप्रिसिएसन यो वर्षको यो महिनाको डेप्रिसिएसन 20,000 भयो भनेर हामीले क्यासमा कहीँ देखाउनु पर्दैन है, क्यासमा देखाउनु पर्दैन। त्यसकारण त्यो नन क्यास त्यो भएर डेप्रिसिएसन हामीले निकाल्नु पर्यो। अनि क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नको लागि पहिला हाम्रो सेल्स रेभेन्यू कति छ हेर्ने, इन्कम स्टेटमेन्टको ध्यान दिनुहोस् है। सेल्स रेभेन्यू हेर्ने, सेल्स भनेको हामीले कतिको बेचेको छौँ जम्मा जम्मी, बेचेकोबाट हाम्रो क्यास अपरेटिङ एक्सपेन्सेस घटाउने, क्यास अपरेटिङ एक्सपेन्सेसमा डेप्रिसिएसन परेन, अरू चाहिँ क्यासमा तिरेको खर्चहरू जे जे हुन् तिनी सबै खर्च घटाउने, भेराइबल फिक्स जे जे छन् सबै चाहिँ क्यासमा भएको खर्च घटाउने है सेल्सबाट। अनि यो घटाइसकेपछि earning before depreciation and tax आउँछ। होइन, म यो earning before depreciation and tax गर्दैन, डेप्रिसिएसनलाई पनि माथि नै घटाएर सेल्सबाट अपरेटिङ एक्सपेन्सेस मात्रै घटाउँछु भने पनि हुन्छ, तर फेरि त्यो डेप्रिसिएसन माथि खोज्न पछि तनाव हुन्छ, त्यसकारण मजाले यसरी सेग्रिगेट गरेर गर्दा राम्रो हुन्छ है। अब क्यास अपरेटिङ एक्सपेन्सेसबाट चाहिँ earning before interest and tax आयो, यो सेल्सबाट त्यो घटाएपछि, अनि अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्समा डेप्रिसिएसन घटाएपछि अर्निङ बिफोर ट्याक्स आयो। अनि यो डेप्रिसिएसन किन घटाएको भन्दा हाम्रो ट्याक्स सेभिङ गर्नको लागि हो है, ट्याक्स सेभिङ गर्नको लागि। अनि त्यसपछि हामीले ट्याक्स पे गर्दै, ट्याक्स पे गरिसकेपछि अर्निङ आफ्टर ट्याक्स हुन्छ। अनि खासमा अघि यो डेप्रिसिएसन भनेको त जस्ट फर ट्याक्स सेभिङ त्यति मात्रै घटाएको, त्यसकारण अब हामीले ट्याक्स सेभिङ भइसक्यो। अब डेप्रिसिएसन जोड दिएर खासमा क्यास फ्लो आफ्टर ट्याक्स कति रहेछ भनेर क्यास फ्लो आफ्टर ट्याक्स निकाल्छौँ, एनुअल डेप्रिसिएसन जोड दिन्छौँ। अब यो कुरा बुझ्ने, यो कुरा हामीले बुझ्ने हो। सेल्समा सबै खर्च घटाउने, क्यास खर्चहरू फिक्स भेराइबल सबै, त्यसपछि earning before depreciation and tax आउँछ, डेप्रिसिएसन घटाउने इबिटी आउँछ, ट्याक्स तिर्ने इएटी आउँछ, फेरि त्यो डेप्रिसिएसन एड ब्याक गरिदिने क्यास फ्लो आफ्टर ट्याक्स। ल भन्नुहोस्, नबुझेको केही छ? नबुझेको केही छ कसैले? कसैले नबुझेको केही छ भने भनिहाल्नुहोस्।
ल है, नबुझेको केही छ भने सोध्नुहोस्। बुझ्नुभएको छ भने अब तपाईँले यो फर्मेट लेखेर अनि आफूले कण्ठ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? ल अब चाहिँ भइहाल्यो यति कुरा। अब यसपछि अगाडि जाउँ। अब यो टिप्न सकेला। अब यहाँनिर ध्यान दिनुहोस्, अरू हामीले धेरै कुरा केही गरेनौँ, दुईवटा कुरा भयो। एउटा चाहिँ पैसा कति कति स्रोतमा के केबाट जाँदो रहेछ भनेर नेट क्यास आउटले निकाल्यौँ, त्यो एसेट्स किन्दा के कति कति पैसा गयो भन्ने कुरा निकाल्यौँ। अनि त्यो निकालिसकेपछि अर्को कुरा के भयो त भन्दा अब सामान्य कुरा हो। अर्को कुरा त अब बेसिक कुरा के भयो भन्दा अब त्यो चाहिँ हामीले निकाल्यौँ, त्यो पैसा गयो अनि केही आएर सेभिङ भएको छ भने घटाएको थियौँ। त्यसपछि क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नु अगाडि डेप्रिसिएसन कति हुन्छ त्यो निकाल्ने, सेल्सबाट जे जति खर्च छन् सबै घटाउने, नन क्यास खर्चहरू, डेप्रिसिएसनलाई फेरि पछाडि घटाउने। त्यो भएर सेल्सबाट नन क्यास खर्च सबै घटाएपछि earning before depreciation and tax आयो, डेप्रिसिएसन घटाउने अर्निङ बिफोर ट्याक्स आयो, ट्याक्स घटाउने एभी अर्निङ आफ्टर ट्याक्स आयो, डेप्रिसिएसन एड ब्याक गरिदिने सक्यो। अब यो याद भयो तपाईँलाई? याद भयो त? यो भयो याद हजुरलाई? अब जसलाई याद भएको छैन नि नआतिएर यसलाई फेरि एकपटक हामीले टिप्ने, टिपेपछि याद हुन्छ है त। ल अब यहाँनिर अर्को कुरा छ। अब यो बडो महत्त्वपूर्ण कुरा छ, नोट भनेपछि महत्त्वपूर्ण नै भयो। Any one of the following item given in the question then we have to calculate final year cash flow भनेर। सामान्य अवस्थामा है, ध्यान दिनुहोस् है, सामान्य अवस्थामा पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षको क्यास फ्लो एउटै जस्तो हुन्छ। अब यदि यो कन्डिसनहरू यहाँनिर दिएका यी तिनवटा यदि कन्डिसनहरू दिएको छ भने के हुन्छ त भन्दा अन्तिम वर्षको क्यास फ्लो अरू वर्षको भन्दा फरक हुन्छ। ल ठिक छ, ठिक छ। अब चाहिँ फरक हुन्छ है, अरू वर्षको क्यास फ्लो त्योभन्दा फरक हुन्छ, बुझ्नुभयो? नेट स्लो भएर आउट भएको भए अब ठिक छ, पछि रेकर्डेड हेर्नु पर्यो। नेट स्लो त्यही त, अब आज के छ, मौसम खराबीले गर्दा इन्टरनेट अलिकति इस्यु हो। ल बुझ्नुभयो? किनभने अब पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षको आउने दर्जा नि एउटै थियो होला। अब लास्ट इयरमा के हुन्छ त, केही कुराहरू हुन्छन्। जस्तो अघि मैले यहाँनिर 25,000 रुपियाँ चिया पानी मसलन्दा खर्चको लागि छुट्याएर राखेको थिएँ, थाहा छ? छ कि छैन? मैले 25,000 राखेको थिएँ, तपाईँले भुल्नुभयो कि सम्झिनु भएको छ? हो, त्यसमध्ये अब तपाईँहरू आउनु भएन चिया कफी पिउनु, अब के गर्ने त, एक वर्षभरिमा 5,000 मात्रै खर्च भएछ, या त्यो 5 वर्षको लाइफभरिमा त्यो जति राखिएको हो त्यसको पूर्ण रूपमा खर्च भएन, पूर्ण रूपमा प्रयोग भएन, केही मात्रै प्रयोग भयो, केही बाँकी छ। अब त केही बाँकी रह्यो भने प्रोजेक्ट इन्ड भएर हिसाब किताब गर्ने बेला त वर्किङ क्यापिटल म्यानेजमेन्टबाट 10,000 उब्रिएको छ है भन्नु पऱ्यो कि परेन? पर्यो। यस किन 15,000 उब्रेको छ है वर्किङ क्यापिटल म्यानेजमेन्टबाट भन्नु पऱ्यो कि परेन? पर्यो। हो, त्यही कुरालाई हामीले रेकर्ड गर्ने। अब लास्टमा जस्तो लास्ट इयरको कमाइ चाहिँ 1 लाख हुन्थ्यो भनेको वर्किङ क्यापिटल रिलिज गर्दै गर्दा, वर्किङ क्यापिटल रिलिज गर्ने भन्छौँ कि त्यसलाई, अब जो वर्किङ क्यापिटल बाबत राखेको कुरा थियो त्यसलाई रिलिज गर्दा त्यहाँ जति पैसा बचेको थियो त्यो पैसा पनि आयो एक। अनि अब लास्टमा अब हाम्रो के छ त, बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालु छ भने अब त्यसलाई पनि हामीले लास्टमा एडजस्ट गर्नु पऱ्यो। लास्टमा हामीले बेच्यौँ भने त पैसा आयो, जस्तो यो बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालु अघि पनि कुरा गऱ्यौँ, बेच्यो भने त पैसा आयो, त्यो पैसा आयो भने लास्टमा थपियो, घाटा भए पनि घाटा भयो के अरे, थपिए पनि थपियो, त्यो दुइटैलाई रेकर्ड गर्नु पर्यो। कसरी ल हेर्नुहोस्, फाइनल इयर क्यास फ्लो कसरी, ल ध्यान दिनुहोस् है, फाइनल इयर क्यास फ्लो, यो फाइनल इयर सिएफएटी। पहिला त अब पहिला माथिरको जस्ताको तस्तै राख्नु पर्यो, पहिलो दोस्रो तेस्रो चौथो। अहिले मैले 5 वर्षको इक्जाम्पल दिँदै गर्दा पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको, चौथो वर्षको त जस्तो थियो त्यो छँदैछ। अब मानौँ पहिलाको क्यास फ्लो 2 लाख रुपियाँ चाहिँ आउँछ भन्ने थियो भने यो 2 लाख रुपियाँ त आउने नै हो, अहिले पनि त्यो कुनै चेन्ज हुने होइन, 2 लाख त आउने हो, पहिलो दोस्रो वर्षको जस्तै रेगुलर त आउने हो। तर वर्किङ क्यापिटल अघि मैले छुट्याएको 25,000 भन्दा 15,000 बाँकी छ भने त त्यो रिलिज हुने भएन त। हो, यो 15,000 त थपियो त अब, बुझ्नुभयो नि, वर्किङ क्यापिटल रिलिज हो। अनि अर्को कुरा लास्टमा मैले चाहिँ क्यास सल्भेज भ्यालु पाएँ अरे केही, जस्तो यो चाहिँ 5 वर्षभरि मैले चलाएँ, त्यसपछि म त बाहिर गएँ केही गर्ने भनेर, या चाहिँ अरू केही भएँ, या नेता भएँ, या चाहिँ केही भएँ, र यो मैले बेचेँ। यो मैले बेच्दा के गरेँ त भन्दा मैले यसलाई 40,000मा बेचेछु। अनि 40,000मा बेचेपछि त्यो पनि पैसा आएन त, सरी not negative है, बेचेपछि पैसा आयो, बेचेँ मैले पैसा आयो, पैसै पैसा हो गए भयो। अनि चाहिँ यदि अब मैले चाहिँ यदि लस गरेको छु भने मैले यो ट्याक्स सेभिङ हुने हो के अरे, फाइदा भएको छ भने त अब फाइदाको हामीले ट्याक्स तिर्ने हो। सिएसबी भनेको cash salvage value at the end हो। अब चाहिँ यो जुन यदि हामीले फाइदा गरेको छ भने, प्रोफिट भएको छ भने ट्याक्स तिर्ने, अघि कुरा गरिहाल्यौँ। बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालु कम्पेयर गर्ने। अब यसको मानौँ कि बुक सल्भेज भ्यालु 50,000 थियो र क्यास सल्भेज भ्यालु 10,000 हो, 40 भयो भने 10,000 लस भयो, त्यो बापत चाहिँ ट्याक्स सेभिङ भयो, यहाँनिर एड गर्ने। अब होइन 40,000को थियो 50,000मा बेच्यौँ, या चाहिँ 30,000 बुक सल्भेज भ्यालु थियो 40,000मा बेच्यौँ, 10,000 फाइदा भयो भने फाइदाको हामीले ट्याक्स तिर्ने यही हो। अनि यति गरेर फाइनल इयर सिएफएटी आयो। यति सजिलो छ कि यो कुरा बुझेपछि साह्रै सजिलो छ। अब कुरा बुझेन भने त के हो, के को वर्किङ क्यापिटल हो, के को अर्को क्यापिटल हो, तनाव छ। ल म तपाईँलाई एकपल्ट फेरि सुरुबाट भन्छु यति कुरा। अब समरी क्यास फ्लो भनेको त्यही अघि हेर्नुहोस्, सुरुमा पहिलो वर्षको पनि बिगिनिङ पिरियडमा यति पैसा जान्छ। अनि एनुअल सिएफएटी भनेको वार्षिक रूपमा हामीले चाहिँ के गर्ने भने पहिलो वर्ष कति आयो, दोस्रो कति, तेस्रो कति हुँदै हुँदै जाँदा पहिलो दोस्रो तेस्रो चौथो 5 वर्षको पिरियडमा पहिलोदेखि 4 वर्षसम्म एउटा क्यास फ्लो हुन्थ्यो। अनि फाइनल इयर क्यास फ्लो फरक, जस्तो वर्किङ क्यापिटल रिलिज गर्ने, बुक सल्भेज भ्यालु क्यास सल्भेज भ्यालु हुने गर्दा त लास्ट इयरको क्यास फ्लो फरक हुन्थ्यो। हो, त्यो कुराले गर्दा यदि 5 वर्ष लाइफ भएको प्रोजेक्टमा अघिको कुरामा सुरुमा ल 1 लाख रुपियाँ पहिला गएछ पैसा, 1 लाख रुपियाँको 5 लाख रुपियाँको बोर्ड किनेको थियौँ, 5 लाख रुपियाँ सुरुमा गएको थियो। अनि त्यसपछि वार्षिक रूपमा 2 लाख 2 लाख कमाइ भएछ। कति पिरियडसम्म भने 5 वर्ष भने 1 वर्षदेखि 4 वर्षसम्म यति यति कमाइ भएछ, आएछ पैसा, यो पहिला गयो यति आयो, यो इन्फ्लो हो। अनि लास्ट इयरमा 2 लाखमा अघि चाहिँ वर्किङ क्यापिटल केही बढ्यो अनि क्यास सल्भेज भ्यालु केही हुँदै गर्दा 30,000 जति बढेर ल यो 2,30,000 लास्ट इयरमा आएछ। अनि यही क्यास फ्लो यहाँ देखाएको, अरू यहाँ के गरेको होइन। पहिलो वर्ष 5 लाख गयो, पहिलो भनेको 0 पिरियडमा, अनि 1देखि 4सम्म 2 लाख रुपियाँ आयो, अनि पाँचौँमा चाहिँ 2,30,000 आयो। यस्तै कुरा हामीले देखाउँछौँ क्या एउटै हिसाब हेरेर। ल भन्नुहोस् त, यसमा कुनै टेन्सन छ? भन्नुहोस्, छ कि छैन केही टेन्सन? भगवान्हरू यसो नगर्नुहोस् न, भगवान् भन्छ यो मान्छेले भनेर मूर्ति नै बन्दैन हुन्छ कि के हो? ल ल अब चाहिँ तपाईँ जुन धर्ममा मान्नुहुन्छ त्यही धर्मको भगवान् भनेको है। ल अब चाहिँ remaining life of old machine चाहिँ नयाँ मेसिन यदि हामीले रिप्लेस गऱ्यौँ भने त्यसकै लाइफ बराबर हुन्छ। बुक सल्भेज भ्यालु यदि क्वेसनमा दिएको छ भने दिएको छ के अरे, अब क्यास सल्भेज भ्यालु यदि दिएको छैन, बुक सल्भेज भ्यालु पनि दिएको छैन भने हामीले एसएलएम अन्तर्गत बिएसपी र सिएसपी एउटै हो भनेर मान्दा पनि हुन्छ, या कुनै एउटा मान्दा भयो। यदि cash salvage value at the end of cash salvage value at the end is given but book salvage value at the end was not given, BSP equal to 0 भनेर हामीले मान्ने, अघि कुरा गरिसकेँ मैले। ल यिनै कुरा हो। ल अब अरू कुरा चाहिँ ल अब यो त अघिको भयो, क्यास फ्लो आफ्टर ट्याक्स निकाल्दा डेप्रिसिएसन एड गर्नुहोस्। प्रोभाबिलिटीको कुरा अहिले यसलाई फेरि नेक्स्टमा हामीले छलफल गर्छौँ। अब म तपाईँलाई एउटा यहाँनिर थोरै यो क्वेसन देखाएर अलिकति कुरा मात्रै गर्छु। अहिले यहाँ फाइनल सोल्युसन गर्ने होइन, त्यही भएर आत्तिनु पर्दैन।
हेर्नुहोस्, एकदमै ध्यान दिनुहोस् है, यो बुझाउन अहिले भनेको त अहिले त मैले हेर्दा तपाईँलाई गफै लगाएँ, यो गफ कहाँनिर मिल्छ त थाहा पाउनु परेन त। ल अब हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा एउटा वाटर प्रोसेसिङ फ्याक्ट्री छ अरे, अनि फिजिबिलिटी स्टडी गरेर फाइनलाइज गरिसकेको छ वाटर डिस्टिलेसन स्किमको लागि। Scheme need installation of plant that operated for 10 years भनेर त्यो एउटा प्लान्ट इन्स्टल गर्न खोजिरहेको छ जुन चाहिँ 10 वर्ष चल्छ। त्यो 10 वर्ष चल्दा क्याटलग प्राइस चाहिँ कति रहेछ त भन्दा 7 लाख रुपियाँ रहेछ भन्यो। 7 लाख रुपियाँ रहेछ, ल ठिक छ, 7 लाख रहेछ। अनि त्यो प्लान्टको लागि, त्यो प्लान्ट एरेन्जमेन्टको लागि कमिसनिङ भनेर यो चाहिँ चाहिँदो रहेछ 2,30,000। हेर्नुहोस् त कमिसनिङ, त्यो चाहिँ 2,30,000 चाहियो। देख्नुभयो 2,30,000 देख्नुभयो कि देख्नु भएन? किन्दा चाहिँ 7 लाख अरे, अनि त्यो पछि 2,30,000 एडिसनल लाग्यो। अब खर्च बढेको हो क्या, जे जे लाग्यो नि खर्च बढ्यो, जे जे लाग्यो नि खर्चै बढेको हो, अरू के होइन, जे जे लाग्यो खर्च बढ्यो, बुझ्नुभयो नि? ल खर्च बढ्यो। ल अब त्यसपछि एडिसनल अमाउन्ट 1,20,000 चाहिँ रजिस्ट्रेसनको लागि लाग्छ अरे। रजिस्ट्रेसनको लागि लाग्छ भनेर अघि रजिस्ट्रेसन फी भनेको थियौँ नि, त्यो लाग्यो जस दर्ता त गर्नु पर्यो। अब यो वाटर डिस्टिलेसनको लागि ल मैले अब यो गर्दैछु भनेर अब अहिले त 10 ठाउँमा दर्ता गर्नुपर्छ होइन, त्यो गर्नु पर्यो, ल दर्ता गर्नु पर्यो, 1,20,000 लागेछ। Overall project management pre operating expenses चाहिँ यस्तो रहेछ। अब यहाँनिर अहिलेसम्मको कुरा हेर्नुहोस् है, 7 लाख रुपियाँ चाहिँ सुरुमा त्यो किन्न लाग्यो, त्यो जुन त्यो के अरे वाटर प्रोसेसिङको लागि एउटा केही चाहिएला त मेसिन प्लान्ट किन्न 7 लाख लाग्यो। अनि यो चाहिँ commissioning and arrangement of plant layout needed भनेको विभिन्न खालको प्रोसेस छ नि, विभिन्न खालको प्रोसेसहरू। मेरो नेट स्लो भएको सर, मेरो त होइन, मेरो नेट स्लो हो र होइन, के छ ठिक छ तपाईँकोमा? म देखिरहेको छु, अलिअलि देखिएको छु, ठिक छ। ल अब चाहिँ त्यो आफ्नोमा होला, अब यो यस्तो छ मौसमको कारणले हुनसक्छ, पछि त त्यसलाई रेकर्डेड हेर्नु होला, अहिले सुन्नुहोस् है। ल अब अर्को कहाँ थियौँ हामी? 7 लाखको त्यो प्लान्ट किन्यौँ, 2,30,000 विभिन्न खालको प्रोसेसिङ, यो कमिसनिङ एन्ड एरेन्जमेन्ट भनेको प्रोसेसिङ खर्च हो, विभिन्न खालको प्रक्रियागत खर्च 2,30,000 लाग्यो, 7 लाख र 2,30,000 8 लाख 9,30,000 भइहाल्यो। रजिस्ट्रेसन एन्ड अरू factory overall project management pre operating expense 1,20,000 लाग्यो भने कति लाग्यो? 9 10,50,000 लागिहाल्यो। 10,50,000 खर्च ठाउँको ठाउँ लाग्यो, बुझ्नुभयो? 10,50,000 पैसा गइसक्यो कि सुरुमै, बुझ्नुभयो कि बुझ्नु भएन? हो, initial capital outlay ICO, initial cash outlay ICO, net cash outlay भनेको यही हो, नेट क्यास आउटले भनेको यही हो। ल अब भन्नुहोस्, यो त बुझ्नु त रहेछ त तपाईँले, किन नबुझ्नु? नबुझ्ने केही छ र? केही पनि छैन। ल अब जाउँ अगाडि, अब यही हो, अब जाउँ न अगाडि। Estimated book salvage value of plant after 10 year is 50,000 भन्यो। 10 वर्षपछि इस्टिमेटेड बुक सल्भेज भ्यालु भन्यो भने, अब इस्टिमेटेड भन्यो भने त क्यास सल्भेज भ्यालु हुन्थ्यो भन्नु परेन, सेकेन्ड सेमको फाइनेन्समा पढेको परेन त्यो त होइन, त्यो होइन हो। त्यस कारणले अब इस्टिमेटेड बुक सल्भेज भ्यालु 50,000 रहेछ। The plant will realize cash salvage value of 80,000 after the lapse of plant life भनेर लाइफ सकिसकेपछि पनि 80,000 चाहिँ क्यास सल्भेज भ्यालुमा बेचिएछ भने फाइदा कति भयो? 50,000 यो 80,000मा बेचियो, 30,000 त फाइदा भयो, 30,000 फाइदाको ट्याक्स तिर्नु पर्यो। 30,000 फाइदाको अब कति प्रतिशत हो ट्याक्स तिर्नु पर्यो फाइदाको, पर्यो नि होइन, पर्यो। The estimated sales price per बोतल इज 20। अब हामीले चाहिँ एनुअल क्यास फ्लो निकाल्दा त सेल्स चाहिन्छ, अब एउटालाई कतिमा बेच्ने भन्दा 20 रुपियाँमा बेच्ने अरे selling price per unit. Operating cash expenses is 4/5 of the sales revenue भन्यो, जति बिक्री गर्ने हो त्यसको 4/5 भाग चाहिँ अपरेटिङ क्यास एक्सपेन्सेस हुँदो रहेछ। Sales minus operating cash expenses गरेको होइन त अघि फर्मेट एनुअल सिएफएटी निकाल्दा, अनि सेल्स 20 रुपियाँ हुन्छ, कतिवटा बोतल बेच्ने हो बोतलको सङ्ख्या इन्टु त्यति गरिदिउँला, अनि अरू के छ र समस्या, त्यसको 4/5 अपरेटिङ क्यास एक्सपेन्सेस भयो, 1/5 चाहिँ earning before depreciation and tax आयो। इबिडिटी भनेको सेल्सको 1/5 आयो, कसले छ समस्या? इबिडिटी भनेको सेल्सको 1/5 आयो, कसैले समस्या छ? छ? छैन।
अनि targeted annual prediction and sales is 70,000 बोतल, 70,000वटा बोतल बेच्ने अरे। एउटा बोतललाई 20 रुपियाँमा बेच्ने, 70,000वटालाई 7,000 टाइम्स अफ 20 गर्दा जति हुन्छ यतिमा बेच्ने। Return to investment is 12%। Return कति राखिरहेछ त भन्दा जम्मा जम्मी 12% चाहिँ हामीलाई चाहियो है भन्ने छ माग। ट्याक्स पेबल चाहिँ 40% रहेछ, टी 40% रहेछ। Pre operating expenses should be written off within planning period भनेर यो चाहिँ प्लानिङ पिरियडमै यो pre operating expenses written off हुँदो रहेछ। सक्यो। अब सुरुमा आइसिओ सोध्यो, अनि नेट क्यास इन्फ्लो भनेर कति चाहिँ खासमा इन्फ्लो कति हुँदो रहेछ भनेर इन्फ्लो कति भयो सोध्यो। त्यसपछि estimated final year cash inflow भनेर फाइनल इयरको सोध्यो, अनि नेट प्रेजेन्ट भ्यालु सोधेको छ। नेट प्रेजेन्ट भ्यालु भनेको त हरेक क्यास फ्लोको प्रेजेन्ट भ्यालु हो, बेसिक कुरा भइहाल्यो। ल अब यसको काम त फेरि यसलाई क्यालकुलेसन नेक्स्ट क्लासमा गरौँला, गिभन इन्फर्मेसन लेखेर। अहिले तपाईँको काम भनेको अहिले अब चाहिँ के गर्नुहोस् भने यो छ नि, यो चाहिँ यो फर्स्टको यो फर्मेट लेखेर एनसिए को फर्मेट, त्यसै गरी सिएफएटी को फर्मेट र फाइनल इयर सिएफएटी को फर्मेट र समरी क्यास फ्लो यति गरेको फर्मेट लेखेर बुझ्नु, अहिलेसम्म बुझ्नुभयो भने बुझ्ने, नत्र चाहिँ रट्टा गर्ने, कण्ठ गर्ने गर्नुहोस्। यसको पिडिएफ तपाईँहरूको ग्रुपमा सेन्ड गरिएको छ। आजको क्युआर हुँदैन, किनभने क्युआर आज मैले लेखेकै छैन व्हाइट बोर्डमा। यो लेखेको यतिको त हुन्छ क्युआर, अब यतिको क्युआर हुन्छ, क्युआर यतिको हुन्छ, अरूको हुँदैन। 15 मार्क्सको क्वेसन आउँछ, यो 15 मार्क्स आउँछ। यसमा धेरैवटा टाइपहरू छन्, यो एउटा टाइपको कुरा हो है त। ल आजलाई यति गर्छौँ, बाँकी कुरा नेक्स्ट क्लासमा गर्छौँ। तर तपाईँले यो पढ्नुहोस् अहिले मैले भनेको र आजभन्दा पहिले पढाइ भएको जुन जुन आफ्नो कन्टेन्ट छुटेको छ त्यसलाई हेर्नु पर्यो है त। अब हामी भोलिबाट अलिकति लामो क्लास गर्छौँ। अब आज मेरो यो भोइस पनि बसेको छ, त्यो भएर मैले आज यति गरेँ। यो यसपछि एउटा च्याप्टर। ल आज अब यो हिसाब गर्न लागेर पनि कम्प्लिट हुँदैन, गिभन इन्फर्मेसन लेखेर त्यतिकै छोडेर भोलि फेरि बुझिँदैन। सो गिभन इन्फर्मेसनबाटै जान्छौँ। त्यो 100 त 110% भइन्छ, नभ्याउने भन्ने कुरै हुँदैन है त। ल आजलाई यति गर्छौँ। This was for today. Have a great time, take care, bye bye. पेजमा होइन भिडियो राख्ने हरि भण्डारी, पेजमा होइन भिडियो राख्ने, भिडियो कहाँ हो राख्ने त्यो तपाईँले बुझ्नु पर्यो। भिडियो त एपमा अपलोड भइसकेको हुन्छ है। ल आजलाई यति गर्छौँ है त। ल बाई बाई।